हेलो गाइज, गुड मर्निङ है। अहिले चाहिँ 6 बजेको छ। हाम्रो चाहिँ ड्युटी सकेर हामी चाहिँ माछा मार्न गएको। माछा मार्न त होइन, माछालाई चारो खुवाउन गएको। माछा मार्न चाहिँ आउँदैन है।
यस्तो यस्तो नुहाउने पनि होला नि त हौ, नुहाउने पनि होला नि।
गाडी आउँछ है मलाई। हँ? अँ, यसो नुहाउन यी सबैजना हाफ प्यान्टमा हो, मेरो पनि।
नुहाइदिने हो। फेरि पक्री तग्रा खेल्छ नि त फेरि।
यसो नुहाउन। मलाई चाहिँ पौडी खेल्न आउँदैन,
गुल्चीको बक्सर लाएर
म चाहिँ किनारमै खुट्टा भिजाउने, यसो हात चोबल्ने,
किनारमा थ्याप।
ए भ्यागुता जस्तो।
ठिक छ त,
यस्तै छ है।
चाहियो। त्यस्तै छ होइन, कुवेतको लाइफ एकदम बिन्दास छ, रक एन्ड रोल छ होइन, हेर्न सक्नुहुन्छ।
यहाँ त्यहाँ मलामी गएका छन् सबैजना।
माछा मार्न जाने हो।
सबैजना यस्तै।
ल यस्तै छ भन्नु, अब के भन्नु।
सुनसान मसान घाट जस्तो ठाउँ छ,
पैसा यस्तैमा छ साथीभाइ, के गर्नु होइन। पैसा भन्नुहुन्छ भने चाहिँ रोडैभरि छ फ्याल्यालाई होइन, टिप्न चाहिँ यहाँ हो, टिप्न गाह्रो छ,
टिप्न गाह्रो छ।
टिपौँ कि क्या हो
त्यही हो। अरू तपाईँहरूलाई के भनिदिनु, अब यसो गर लाइक कमेन्ट सेयर सब्सक्राइब ट्याकटुक ट्याकटुक त्यहाँ बटनमा गएर थिचिदिइहाल्नु होला होइन।
अहिले एकछिनपछि माछा मारेको यसो भिडियो पनि देखाउँछु।
हामी माछा मारेपछि भिडियो पनि देखाउँछु।
ए, माछालाई चारो खुवाएको भनौँ न, मार्ने त अब त्यस्तै होला। ल अब यस्तै हो, अहिले एकछिनमा भेटौँला।
पुरै शरीरै चोबल्ने हो नि।
माछा मार्न आएको है गाइज, यी यतातिर कुदिरहेछ सानसानो माछाहरू, ठुल्ठुलो त्यता बिचतिर नि कुदिरहेछ है।
नुहाउने र
हामी चाहिँ फाइनली आइपुग्यौँ समुद्र, देख्न सक्नुहुन्छ कि यता होइन, राति होइन भर्खर चाहिँ उज्यालो हुँदैछ है। यता हेर्नुहोस् निलो समुद्र।
हाम्रो यहाँ गुड मर्निङ भइरहेको छ।
हाम्रो यहाँ अब माछालाई चारो दिनको लागि मर्ने त्यस्तै होला होइन, त्यस्तै छ।
माछा मार्ने मान्छे
सोसल सर्भिस जस्तै हो भाइ।
अनि सोसल सर्भिस यस्तै छौँ हामी। यता नि बल्छीको लागि गर्दैछौँ नि।
मान्छेले माछा खान पाएको छैन, माछाले डेली गइरहेको
दुई झाक तिन झाक पुग्ने।
के अरे कुखुराको लिभर किनेर क्या, फेरि लिभर किनेर माछा
फेरि फेरि फ्रेस होइन,
फ्रेस
एकदम फ्रेस।
यी त एउटाले बोइलै गरेर ल्याइदिएछन् फेरि।
यहाँ हेर्नु न लिभरको कुरा किनेर लिएर आयो क्या यहाँदेखि ट्याक्कै।
सक्छ त अनि हामी कति धनी हो,
ए
पैसा कति कमायो होला।
पैसा
ल अब यसो मरेछ भने तपाईँहरूलाई म भरे चाहिँ यस देखाउँछु। अहिलेको लागि चाहिँ यति भन्दै है।
अहिले नपाइदिनु हाल्ने अब।
एकछिन माछा माऱ्यो भने माछा मारेको भिडियो टक्क हाल्नु। बल्छी हान्न लाग्दैछन् गाइजले। यहाँ माछा यति धेरै छ। ए कहाँ खाने? ऊ उता हानेको ल
यहाँ नदेखेर
पर्छ होला त।
मुस्किल छ।
माछाले मासु उयो चाहिँ खाइदिन्छ खाइदिन्छ अनि उयो मात्रै आउँछ क्या अहिले। पऱ्यो क्या म यहाँ हेरौँ न। अम्मा
लुसालुस मात्रै गर्छ।
सबै काँटामा चाहिँ पर्दैन, सबै खाइदिइरहने।
ठुलो भयो क्या, ठुलो छ क्या यो बल्छी।
अम्मामामामा ऊ बाजा बाजा गर्दैछन्। देखिन्छ कि देखिँदैन है, तर यहाँदेखि अम्मै नि अम्मै नि हो अम्मा मेरो खुट्टामा खाइन्छ होला अहिले, टोक्छ होला। हेरौँ न ऊ सकियो। मेरो खुट्टामा चाहिँ नल्याउ गाइस,
हुन्छ।
तिमीले लिँदा हुन्छ खासै फरक पर्दैन। ल म यता राख्छु। सक्दियो सक्दियो खाएर माछाले। पऱ्यो क्या पऱ्यो क्या पऱ्यो क्या पऱ्यो पऱ्यो।
परेन होला,
अनि तिमी त नि एकदम परे परे जस्तो गरेर तान्दैछौ त नि, परेन है।
कस्तो झुक्क्यायो यार।
ए तेरिकै यस्तै हो अब, हामी खुवाउन मात्रै आएको जस्तो कि।
2.5 मिनटमा एउटा सक्यो भने।
ल अन हो हामी अब लाग्यो।
अन हो हामी
ल नुहाइधुवाइ गरेर सक्यो अब जिन्दगीमा।
माछा मारिएको थियो तर हामीले
छोडिदिएको थिएँ, दुइटा जस्तो मरेको थियो,
छोडिदिएको 12 किलोको त्यो
गफै त हो नि, नुहाइयो मजाले होइन, माछालाई चारो खुवाइयो।
12 किलो 6-6 केजी होला।
त्यही त भन्नुपर्छ नि माछा नमारेपछि। ल अब चाहिँ लाग्यो फेरि अर्को।
माछा नमार्ने अब यहीँ सेडी हो भन्छ।
मन अर्कै भयो, पाप नगरौँ भनेर।
पाप नगरौँ भनेर हौ।
मारेर मारेर फेरि छोडिदियो।
धर्मको बाटो रोज्यौँ।
छोडिदिएको हामी त्यही हो।
हामी धर्माथि पऱ्यौँ।
ए के चोर्का
ल यति भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
त्यो चर्का छैन जस्तो लाग्छ।
धन्यवाद।